सबैलाई गुड मर्निङ। र आज हामी क्ल्यास अफ डान्सको यो प्रेस मिट हामी गर्न गइरहेका छौँ र यसमा हामीसँग सिक्किम सरकारको माननीय अध्यक्ष, सिक्किम म्युजिक, ड्रामा, डान्स साथै फिल्म बोर्डका माननीय अध्यक्ष श्री टाशी छिरिङ भोटियाज्यू हामीसँग हुनुहुन्छ भने र उहाँ स्टेट कल्चर विङको पनि उहाँ भाइस प्रेसिडेन्ट इन्चार्ज हुनुहुन्छ। र त्यसरी नै हामीसँग उपस्थित भाइस प्रेसिडेन्ट डाक्टर मनोज राई हुनुहुन्छ र प्रेसिडेन्ट हाम्रो उत्तम प्रधान पनि उहाँ आउनुहुँदैछ। त्यसै प्रकारले हाम्रो स्टेट कोअर्डिनेटर श्री मनोज लामाज्यू हामीसँग हुनुहुन्छ। त्यसै सेक्रेटरी कोमल गुरुङ पनि हामीसँग हुनुहुन्छ। त्यसै नै हाम्रो किरण लेप्चा उहाँ पनि आउनुहुँदैछ र त्यसै नै रेपना सिलाल यहाँ उहाँ अर्गनाइजेसन सेक्रेटरी 1 हुनुहुन्छ। त्यसै नै सिजु बस्नेत अर्गनाइजेसन सेक्रेटरी 2 र म स्वयं स्टेट कन्भेनर एसकेएम पार्टीको। र यसमा हामीले हाकिम इन्टरटेन्मेन्टको तत्त्वावधानमा डान्स कम्पिटिसन 2.0 भनेर हामीले नाम दिएका छौँ। त्यसको कम्पिटिसन हुनेछ र त्यसको लागि र यो किन आयोजन भइराखेको छ भन्ने कुरामा सम्पूर्ण विस्तृत जानकारी हाम्रो स्टेट कोअर्डिनेटर श्री मनोज लामाज्यूलाई म यसको सबै जानकारी दिन हुन अनुरोध गर्न चाहन्छु।
Thank you. विशेष प्रेसका जति पनि साथीहरू हुनुहुन्छ, प्रेस मिडियाबाट आउनुभयो, उहाँहरूलाई एकदम हार्दिक स्वागत गराउँदै र विशेष आजको यो प्रेस मिट एउटा विशेष कुरालाई लिएर, विशेष विषयलाई लिएर यहाँनिर यो गरिएको छ। र त्यसमा के हो भने क्ल्यास अफ डान्स एउटा कम्पिटिसन छ, डान्स कम्पिटिसन। यसलाई लिएर यो सिक्किममा हामी कल्चर विङ, एसकेएम कल्चर विङ, सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशनमा नै एसकेएम कल्चर विङद्वारा हामीले सिक्किममा पनि मागेका थियौँ यसको अडिसन हुनुपर्छ भनेर। र यसमा विशेष त के छ भने नेसनल जुन इन्टरनेसनल भनौँ, इन्टरनेसनल यसमा सेलिब्रिटीहरू जस्तै समर्पण लामा जो India's best super डान्सरको विनर हुनुहुन्छ, उहाँ आफै हुनुहुन्छ एज अ जज। अनि त्यहाँदेखि नर्बु लामा जो थर्ड रनर अप हुनुहुन्छ उहाँ, स्मिता तामाङ उहाँ हुनुहुन्छ। अनि त्यस्तै प्रकारले गेस्ट एपियरेन्सको निम्ति जो DID super डान्सरको विनर हुनुहुन्छ फ्लोरिना गोगोई, लिटल च्याम्पको फ्लोरिना गोगोई हुनुहुन्छ, उहाँ पनि आउनुहुँदैछ। यो सिक्किमको जुन चाहिँ अडिसन छ यसमा उहाँले आफ्नो एज अ गेस्ट एपियरेन्स उहाँले दिनुहुँदैछ। र यो विशेष प्रोग्राम 28 र 29 तारिक यही जुलाई मनन केन्द्रमा यो हुनेछ। र यसमा विशेष यो कम्पिटिसनको विशेषता के छ भने अब हामी नेपाली भाषीहरूमा जति पनि नेपाली भाषा बोल्ने यो विश्वभरि नै छरिएर बसेकाहरू जति पनि छ उहाँहरू सबैजनाको निम्ति एउटा गर्वको कुरा हो कि समर्पण लामा जो India's best dancer IBD को च्याम्पियन हुनुहुन्छ र उहाँ खुदै यसमा संलग्न हुनुहुन्छ यो इभेन्टमा र उहाँहरूकै अगुवाईमा यो भइरहेको छ। र विशेष के छ यो कम्पिटिसनको विशेषता, अरू पनि भइरहेको छ तर यसको विशेषता के छ भने जति पनि हाम्रो फोक म्युजिक छ, फोक डान्स छ, यसलाई वर्ल्ड प्लेटफर्ममा लाने र यो क्ल्यास अफ डान्सको विशेष उद्देश्य चाहिँ त्यो छ। अनि जुन चाहिँ फोक डान्सहरू छ यसलाई फ्युजन गराएर अनि अब अरू अन्य जति पनि डान्सको उयोहरू छ, यो के अरे, के भन्छ त्यसलाई, डान्सको उयोहरू छ, फर्महरू छ, त्यो त अन्य सबैले विश्वभरि नै सबैको मुखमा यो एकदम रटेर बसेको कुरा हो। तर हाम्रो जुन चाहिँ लोक संस्कृत सङ्गीत छ, लोकगीत छ, लोक डान्स छ, नृत्य छ, यसलाई चाहिँ विश्वको प्लेटफर्ममा कसरी लाने त भन्दाखेरि चाहिँ यो क्ल्यास अफ डान्सको जुन यो अर्गनाइज गरिएको छ यो इभेन्टद्वारा चाहिँ हाम्रो कलाकारहरूले, हाम्रो गीत सङ्गीतले पनि, हाम्रो भाकाहरूले पनि विश्व स्तरमा जग्गा पाओस् या त्यो ठाउँमा हामी पनि, हाम्रो पनि यस्तो छ भन्ने चाहिँ एउटा मेसेज जाओस् भन्ने हिसाबले यो इभेन्ट यहाँनिर अर्गनाइज हुँदैछ, यो प्रोग्राम यहाँनिर भइरहेको छ। र यसमा विशेष हामीले सिक्किमको मात्रै कलाकारहरूलाई यसमा निम्त्याउँदैछौँ या उहाँहरू आउनुहुँदैछ। र यसमा 32वटा त टोटल हाम्रो एकाडेमीहरू छ, डान्स एकाडेमी, उहाँहरूकोबाट त आउँदै नै छ तर एउटा खुसीको कुरा चाहिँ के छ भने यसपालि नेसनल र इन्टरनेसनल हुनसक्छ, इन्टरनेसनल लेभलमा पनि यहाँनिर पार्टिसिपेन्टहरू आउने सम्भावना छ। नेसनल लेभलमा त आउनु हुँदै नै छ, किनभने पुणे, मुम्बई, राँची, झारखण्ड है, अनि सिलगढी, गुवाहाटीहरूबाट पनि यहाँनिर पार्टिसिपेन्ट आउँदैछ। भन्नुको मतलब यो फर्स्ट टाइम होला सिक्किममा कि यो लेभलमा यो अडिसन भइरहेको छ। र हाम्रो यसले चाहिँ हाम्रो सिक्किम सरकारको जुन यो क्षेत्रप्रतिको एउटा काम गराइ है, सम्माननीय मुख्यमन्त्री महोदयको अगुवाईमा जुन प्रकारको काम भइरहेको छ त्यो पनि दर्शाउँछ। अर्को कुरा हाम्रो जति पनि यहाँको लोकल आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो लेभलको व्यक्तित्वहरूसँग कम्पिटिसन गर्ने र उहाँहरूसँग सिङमा सिङ जुधाएर अगाडि जानु सक्ने एउटा प्लेटफर्म तयार गरिएको छ। र त्यसले गर्दाखेरि यो विशेष क्ल्यास अफ डान्स 2.0 को जुन अडिसन यहाँ सिक्किममा गान्तोकमा मनन केन्द्रमा यही 28 जुलाई, 28 र 29 जुलाई हुँदैछ। त्यस दिन यहाँनिर समस्तलाई यही हजुरको माध्यमबाट हामी निमन्त्रणा पनि गर्दछौँ कि अन्य पनि कोही यदि इच्छुक हुनुहुन्छ र यो पर्फर्मेन्सहरू यो कम्पिटिसनमा आफ्नो आँखाले खुदै त्यहाँ उपस्थित भएर हेर्न चाहनुहुन्छ भने अन्य पनि त्यहाँनिर आएर तपाईँहरूले अवलोकन गर्न सक्नुहुनेछ। र विशेष यो जुन चाहिँ यो कार्यक्रम हुँदैछ, यो कम्पिटिसनको अडिसन हुँदैछ यहाँनिर, यसमा 28 तारिकको दिन जुन चाहिँ हुन्छ त्यो दिन चाहिँ जति पनि पार्टिसिपेन्टहरू दिनभरि आउनुहुन्छ उहाँहरूको लागि त्यो दिन एउटा टाइम राखिएको छ। त्यो टाइम अनुसारले उहाँहरूले 1.5 मिनटको टाइम उहाँहरूले पाउनुहुनेछ र त्यो 1.5 मिनटको टाइमभित्र उहाँहरूले आफ्नो गीतलाई 1.5 मिनटको एउटा उयो बनाएर, स्लट बनाएर त्यो भित्रमा उहाँहरूले आफ्नो पर्फर्मेन्स दिइसक्नुपर्ने हुन्छ। अनि त्यो सँगसँगै उहाँहरू जति पनि सेलेक्सन हुन्छ र सिक्किमबाट म्याक्सिमम् 10 जना भनेर भन्नुभएको छ, तर हामीले भनेको छु यदि कोही बेस्ट नछुटियोस् भनेर हामीले केही अप्सन राखेको छौँ, त्यसमा हामीले अलिकति नम्बर बढाएर लान सक्नेछौँ र सिक्किमबाट अहिलेसम्मको लागि 10 जना सेलेक्सन भएर यो अगाडि जानेछ। र यो अगाडि गएपछि कहाँसम्म जाने त भन्ने कुराहरू छ। र यसमा स्पेसल कुरा के छ भने यो जति पनि कम्पिटिसनहरू हुँदैछ लास्टमा गएर भोटिङमा परिणत भइसकेपछि त्यहाँनिर काहीँ न काहीँ केही न केही हजुरहरू सबैलाई याद भएको कुरा। तर यो कम्पिटिसन चाहिँ भोटिङमा परिणत हुँदैन, यो सबैले जानिराख्नुहोस् है। यो भोटको माध्यमद्वारा यो कम्पिटिसन गएर या फाइनलिस्ट या जो पनि सेलेक्सन हुन्छ त्यो भोटको माध्यमबाट हुँदैन। यो चाहिँ यहाँदेखि जब सेलेक्सन भएर जस्तै पुणेमा पनि हुँदैछ, सिलगढीमा, दार्जिलिङमा अनि राँचीमा है, अनि गुवाहाटीमा, यस्तै प्रकारले नेपालको विभिन्न के अरे सहरहरू जस्तै चितवन भयो, पोखरा भयो, त्यसको बादमा काठमाडौँ भयो, विराटनगर भयो, यो ठाउँहरूबाट पनि सेलेक्सन भएर काठमाडौँमै पुग्दैछ। अनि काठमाडौँमा पुगेपछि चाहिँ उहाँहरूलाई एउटा टाइम पिरियड राखेको छ, त्यहाँनिर उहाँहरूको ट्रेनिङ हुन्छ। जति पनि यो यहाँबाट सेलेक्सन भएर गएको पार्टिसिपेन्टहरू छन् उहाँहरूको त्यहाँनिर सेलेक्सन हुनेछ, ट्रेनिङ हुनेछ। अनि ट्रेनिङको बादमा चाहिँ त्यहाँनिर उहाँहरूलाई जज गर्नुको लागि, फिनालेमा जज गर्नुको लागि चाहिँ इन्टरनेसनल जजेसहरू आउनुहुँदैछ त्यहाँनिर चाहिँ। अनि इन्टरनेसनल जजेसहरूले उहाँहरूलाई जज गर्नुहुनेछ र अन the spot त्यो उहाँै जजेसहरूको सेलेक्सनको माध्यमद्वारा त्यहाँनिर फाइनलिस्ट जो पनि हुन्छ, च्याम्पियन त्यहाँनिर सेलेक्सन हुनेछ। त्यसले गर्दाखेरि यो एउटा छुट्टै प्रकारको यो कम्पिटिसन हो जो चाहिँ गएर भोटमा परिणत हुँदैन। यो भोटमा परिणत हुने भएको कतिवटा अहिले धेरैजना हाम्रो प्रिभियसमा कम्पिटिसनहरू चलेको छ, भएको छ। त्यहाँ गएर काहीँ न काहीँ भोटको माध्यमद्वारा जेन्युन एउटा कलाकार छुट्टिँदैछ, छुटेको छ। यो हजुरहरूले पनि यो देखिरहनु भएको छ, बुझिरहनु भएको छ है। अनि भोटको माध्यमबाट हुँदा चाहिँ अब धेरै कुराको त्यहाँनिर कमी कमजोरीहरू आइहाल्छ। तर यो जुन कम्पिटिसन छ यो चाहिँ भोटमा परिणत हुनेवाला छैन। यो चाहिँ अन the spot international जजेसहरूको सामने यो यसको फिनाले काठमाडौँमा जब हुन्छ त्यति बेला इन्टरनेसनल जजेसहरूले जज गरेपछि त्यसको फाइनल जो फाइनलिस्ट हुन्छ या विनर हुन्छ त्यो चाहिँ उहाँहरूको जजमेन्टमा मात्रै यो फाइनल हुनेछ। त्यस कारणले गर्दा यो एउटा छुट्टै प्रकारको यो इभेन्ट हुन गइरहेको छ। र विशेष जति पनि पार्टिसिपेन्टहरू सिक्किमबाटै हुनुहुन्छ उहाँहरूलाई एकदमै welcome छ। तपाईँहरू आएर यो मौकालाई ग्र्याब गर्नुहोस्, यो मौकाको फाइदा उठाउनुहोस् है। अनि यसमा सपोर्ट गर्नुपर्ने हामी एसकेएम कल्चर विङ सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशनमा, उहाँकै अगुवाईमा, उहाँकै निर्देशनमा यो हामीले यो सबै कुराहरू गरिरहेका छौँ। र भविष्यमा पनि हामी अवश्य नै उहाँहरूलाई सहयोग गर्नेछौँ। र अहिलेलाई यो जुन चाहिँ इभेन्ट छ, यसमा जति पनि इच्छुकहरू हुनुहुन्छ, जो तपाईँहरूको ट्यालेन्ट यो ठाउँमा आएर देखाउँछु भनेर सोच्नुभएको छ भने तपाईँहरू यही च्यानलको माध्यमबाट हामी एसकेएम कल्चर विङ विशेष गरेर तपाईँहरूलाई हामी स्वागत पनि गर्दछौँ। तपाईँहरूलाई सूचना पनि दिँदछौँ कि तपाईँहरूले झट्टैभन्दा झट्टै त्यसमा तपाईँहरूलाई कन्ट्याक्ट नम्बर दिइनेछ। अनि त्यो कन्ट्याक्ट नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर तपाईँहरू सबैजनाले जो जो पनि इच्छुक हुनुहुन्छ तपाईँहरूले रेजिस्टर गरेर 28 तारिक र 29 तारिक तपाईँहरूले आउनु सक्नुहुनेछ। अनि विशेष 29 तारिक, 28 र 29 राखेको चाहिँ के हो भने बाहिरबाट पनि पार्टिसिपेन्ट आउँदैछ र बेसी भइहालेको खण्डमा 29 पनि उहाँहरूलाई राख्ने हो। त्यसले गर्दा हामीले स्पेयर डे राखेका छौँ। र 29 चाहिँ विशेष एउटा स्पेसल त्यहाँनिर प्रोग्राम रहनेछ। त्यसमा चाहिँ के हो भने फ्लोरिना गोगोई, जो मैले अघि भनिहालेँ, स्पेसल गेस्ट एपियरेन्सको रूपमा उहाँले आफ्नो यहाँनिर प्रेजेन्स दिइरहनु भएको छ। र फ्लोरिना गोगोई तपाईँहरूलाई सबैलाई याद भएको कुरा, लिटल च्याम्प सानो बहिनी हुनुहुन्छ गुवाहाटीबाट। उहाँ अलरेडी लिटल च्याम्प हुनुहुन्छ डिआइडीको है। उहाँ आफै पनि आउनुहुँदैछ र समर्पण लामा पनि च्याम्पियन हुनुहुन्छ, अनि नर्बु लामा हुनुहुन्छ, अनि स्मिता तामाङ हुनुहुन्छ। उहाँहरूले जब सेलेक्सन भइसकेपछि जति पनि त्यहाँनिर पार्टिसिपेन्ट छ उहाँहरूको निम्ति र त्यहाँ आउनुहुने जति पनि गेस्टहरू छ उहाँहरूको निम्ति आफ्नो पर्फर्मेन्स उहाँ दिनुहुनेछ, जो चाहिँ यो पहिलोचोटि हुनेछ गेस्ट जजेसको पर्फर्मेन्स, जजेसले आफ्नो प्रस्तुति पनि दिनुहुनेछ त्यो दिन चाहिँ। त्यसले गर्दा 28को दिन हामीले 29 राखेको चाहिँ त्यो कारणले हो र त्यो 29को फाल्टै प्रोग्राम रहनेछ। करिब करिब आधै दिनमा हामीले यदि हाम्रो पार्टिसिपेन्टहरूले आफ्नो प्रस्तुति दिइसकेपछि सेलेक्सनको बादमा जजेसले पनि आफ्नो प्रस्तुति दिनुहुनेछ र यही सबै कुराहरू छ। र हजुरहरूको माध्यमबाट समस्त सिक्किममा र यो क्षेत्रमा, विशेष डान्सको क्षेत्रमा जो जो पनि संलग्न हुनुहुन्छ, जो पनि इच्छुक हुनुहुन्छ र यो जुन मौका छ यसलाई एकदम तपाईँहरूले यो मौकाको फाइदा उठाइदिनुहोस् भनेर हामी समस्त कल्चर विङकोबाट हामी तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छौँ। Thank you.
हुन्छ, धन्यवाद। हाम्रो अडिसन कस्तो प्रकारले गर्ने भन्ने विषयमा म हाम्रो मिस कोमल गुरुङ, जो उहाँ यसमा प्रख्यात हुनुहुन्छ, उहाँ डान्स
नमस्कार। जुन चाहिँ यो अहिले हुनेवाला जुन चाहिँ कम्पिटिसन छ, यसमा मनोज सरले सबै डिटेल्समा भनिहाल्नु भएको छ है, कस्तो प्रकारले हुन्छ। अनि अब डान्स कम्पिटिसन हो, यसमा अब टफ कम्पिटिसन नै हुन्छ। तर म चाहिँ यही भन्न चाहन्छु कि हाम्रो जति पनि सिक्किमको नानीहरू हुनुहुन्छ है, फ्रिलान्सर हुनुहुन्छ, इन्स्टिट्युटको हाम्रा नानीहरू हुनुहुन्छ, एउटा बिग अपर्च्युनिटी हो हाम्रो नानीहरूको लागि। किनकि हामी सिक्किम छोडेर हामी बाहिर जानुपर्छ कम्पिटिसनको लागि, तर यसपालि हाम्रो घरमा नै आएको छ यस्तो ठुलो कम्पिटिसन हगि। अनि त्यसले गर्दाखेरि तपाईँहरूले सबैजनाले यो अपर्च्युनिटीलाई चाहिँ नगुमाउनुहोस् अनि तपाईँहरू आएर यसमा पार्टिसिपेट गर्नुहोस्। सेलेक्ट हुन्छ हुँदैन त्यो त याद छैन, तर तपाईँहरूले यसलाई अब एउटा एक्सपिरियन्सको रूपमा पनि तपाईँहरूले लिनु सक्नुहुन्छ। अनि सबैजनालाई यही भन्न चाहन्छु कि तपाईँहरूले यो अपर्च्युनिटी चाहिँ एकदमै ग्र्याब गरेको चाहिँ मलाई त्यो राम्रो लाग्यो। अनि तपाईँहरूले आएर अनि यो 28 र 29मा हाम्रो यो अडिसन भइरहेको छ है। अनि तपाईँहरूले टिभीमा मात्रै देख्नु भएको थियो होला यो सेलिब्रिटीहरूलाई, आज हाम्रो सिक्किममा उहाँहरू आउनुहुँदैछ अनि तपाईँहरूले उहाँहरूलाई लाइभ देख्नुहुनेछ। त्यसले गर्दाखेरि तपाईँहरू आउनुहोस् मनन केन्द्रमा अनि यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नुहोस् भन्न चाहिँ चाहन्छु म।
हुन्छ, धन्यवाद miss Komal.
First of all, I welcome all the media. तपाईँहरू यहाँसम्म आइदिनु भयो पाउ कष्ट गरेर, त्यसको निम्ति हामी आभारी छौँ। State level culture wing SKM. First of all, हामीले यो जुन चाहिँ कम्पिटिसन हुँदैछ यसको मोड अघि मनोज सरले भनिहाल्नुभयो। लामो एपिसोड वाइज जाने पनि होइन, यो एउटा अडिसन हुन्छ अनि डाइरेक्ट हाम्रो ग्रान्ड फिनाले हुन्छ। त्यसैले गर्दाखेरि यो जुन चाहिँ सो छ यो चाहिँ अलिकति टफ भएको कारण चाहिँ यो हो, किनभने हाम्रो सिक्किममा जति नै पार्टिसिपेन्ट्स आए पनि हामी 10-15देखि बेसी सायद सेलेक्ट गर्नु सक्दैन होला उहाँहरूले। अनि जो पनि 10जना 15जना जो पनि सेलेक्ट हुन्छ उहाँहरू एउटा उत्कृष्ट लेभलको डान्सर्सहरू सेलेक्ट भएर जानुहुनेछ अनि उहाँहरूले हाम्रो सिक्किमलाई अझै थप चिनारी दिनेछ संसारमा है भन्ने हामीले आशा गरेका छौँ। अनि यो अडिसन नेपालको रियालिटी सो भए पनि हामी सिक्किममा चाहिँ किन हामीले हाम्रो तत्वाधानमा हामीले अगाडि सर्दैछौँ भनेदेखि यहाँबाट भोलिको दिनमा यदि कुनै स्टुडेन्ट्स, हाम्रो कुनै पार्टिसिपेन्ट्स गएर यदि संसारमा नाम गर्नु सक्छ कि भनेर हामीले अपेक्षा पनि राखेका छौँ। अनि यो अरू सोहरूभन्दा अलिकति छुट्टै यसको नेचर हुनाको कारणले हामी अगाडि आएका हौँ। अनि सम्माननीय मुख्यमन्त्रीको आदेशले नै गर्दैछौँ हामी यो सबै चिजहरू। अनि हामी गान्तोकको अथवा सिक्किमको जुन चाहिँ अडिसनको जुन चाहिँ हाम्रो जिम्मेवारी छ, त्यो हामी एसकेएम कल्चर विङले हामीले लिएका छौँ। त्यसैले आज हाम्रो यो प्रेस वार्ता हुँदैछ। अनि यो कोमलले भने जस्तै यो एउटा ठुलो अपर्च्युनिटी हो, साथसाथमा यो अलिकति टफ पनि हुन्छ होला, तर जहाँनिर साह्रो पर्दैन त्यहाँनिर त मजा पनि आउँदैन। र हाम्रो जति पनि कलाकार नानीहरू छन्, उहाँहरूले पनि सिक्नुपर्ने हुन्छ। हामी इजिली कुनै पनि चिज पाएको, हासिल गरेको कुनै पनि राम्रो हुँदैन, अथवा त्यसको भोलि पर्सि त्यसको कन्सिक्वेन्सेसहरू अर्कै हुनसक्छ। र हामीले जति बेसी मेहनत गर्यो त्यति बेसी नै हामीले राम्रो फल पाउँछौँ। यो हाम्रो एउटा भेरी नेचुरल चिज हो। यो हामीले यसलाई बुझ्नुपर्छ अनि यसलाई एक्सेप्ट गर्नुपर्छ। र यो डान्सको लागि, यो डान्स कम्पिटिसनको लागि सायद अझै बेसी प्र्याक्टिस गर्नुपर्ने हुन्छ होला। सायद समर्पण लामा, नर्बु लामाहरूले जुन हिसाबले रियालिटी सो, इन्डियन रियालिटी सोमा उहाँहरूले आफूलाई प्रस्तुत गर्नुभयो, अब त्यो लेभल पनि हेरेर हाम्रो नानीहरूले पनि गर्छन् भनेर मलाई विश्वास छ। अनि हाम्रो नानीहरूकोमा ट्यालेन्ट छ, तर कतिवटा जग्गामा हाम्रो धेरैवटा कारणले गर्दाखेरि हामीले त्यसलाई आफ्नो अरूको अगाडि पस्किन सकेको हुँदैनौँ। र यो एउटा यस्तो प्लेटफर्म हो जहाँनिर प्योरली ट्यालेन्टलाई मात्रै जज गरिन्छ। अनि अब अहिले सरले भनिहाल्नुभयो कि रियालिटी सोहरूमा धेरैवटा मोड आएको हुन्छ, अहिले पैसै नै हो सबै कुरा भन्ने एउटा हाम्रोमा एउटा त्यो भइसकेको छ, अनि त्यो रियालिटी बनिएको छ। अनि कोही बेला रियालिटी सो is एकदमै त्यही हुन्छ सबभन्दा not real भनेर भन्छ नि है, त्यो चाहिँ अब कतिवटा मोडहरूले गर्दाखेरि। अनि मलाई लाग्छ यो प्लेटफर्म चाहिँ सायद जेन्युन हो। अनि हामीले यसलाई एकदम हामीले प्रोत्साहन गर्नुपर्छ यस्तो चिजहरूलाई। र हामी सिक्किममा पनि अब अहिले कलाकारहरूको धेरैवटा जग्गा बनिँदैछ, कला फस्टाएर जाँदैछ। र सिक्किममा पनि हामीले यस्तो सबै कुराहरू गर्नु सक्छौँ होला भनेर हामीले भोलिको दिनको लागि अपेक्षा पनि राखेका छौँ। अनि विशेष गरी जुन चाहिँ जग्गामा पनि कलाकार फैलिँदै जान्छ त्यो जग्गाको वृद्धि हुँदै गरेको हुन्छ है। किनभने कलाकारहरू मात्रै हो जसले आफ्नो जग्गालाई, आफ्नो सभ्यतालाई, आफ्नो संस्कार संस्कृतिलाई अरूको अगाडि राख्न सक्छ। र त्यही सायद यही कुरा अनरेबल सिएम साहबले बुझ्नु भएको छ सिक्किममा जस्तो लाग्छ। र नै उहाँले कलाकारलाई यस्तो जग्गा दिनुभएको छ। र यो जग्गाहरू सबै हामी कलाकारको लागि हो, म पनि एउटा कलाकारको नातामा बोलिरहेको छु। अनि यो सबै कुरा बुझेर हामी एकदम सकारात्मक सोच राखेर हामी अगाडि बढ्यौँ, मेहनतमा विश्वास गऱ्यौँ भनेदेखि एक दिन सिक्किमले धेरै गरिसकेको छ, तर पनि अझै बेसी गर्छ भन्ने विश्वास पनि गरेको छौँ। र यो कम्पिटिसनको लागि जसले पनि यो प्रेस वार्ताबाट माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, थप जानकारीको लागि हामी यसमा नम्बर्सहरू प्रोभाइड गर्नेछौँ। तपाईँले फोन गर्न सक्नुहुन्छ, तपाईँलाई लाग्छ कि म सक्दिनँ भनेर तपाईँले त्यसमा आफ्नो लक ट्राई गर्न सक्नुहुन्छ। अनि जतिजनालाई पनि विश्वास छ, तपाईँले अझ मेहनत गरेर आइदिने यहाँबाट आह्वान पनि गर्न सक्छु। अनि सबैजनालाई शुभकामना दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
नमस्कार। विशेष गरी आज हाम्रो पत्रकारिताबाट आउनुभएका सबै मिडिया फ्याकल्टीहरूलाई म मेरो आफ्नो हृदयबाटै धन्यवाद अनि welcome गर्न चाहन्छु। र विशेष आज यो हामीले जुन प्रेस वार्ता यहाँ गरिँदैछ, यो किन गर्दैछ, यो किन भएको भन्ने कुरो त अघि हाम्रो सरहरूले बताइसक्नु भएको छ तपाईँहरूलाई। र यस विषयमा म के भन्न चाहन्छु भने, सर्वप्रथम त सबभन्दा अगाडि सम्माननीय मुख्यमन्त्री महोदयको, उहाँलाई हामी इन्टायर टिमबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको महान विचार, उहाँको कलाकारप्रतिको माया, उहाँको कलाकारप्रतिको एउटा सिन्सियरिटी जुन प्रकारले उहाँले देखाउनु हुँदैछ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ र हामी सबैको तर्फबाट उहाँलाई फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु। र यो यस्तो खालको प्लेटफर्म हामीले यहाँ पाएको छौँ। I think यो चाहिँ सायद फर्स्ट टाइम होला सिक्किममा जस्तो मलाई लाग्छ। एउटा हाम्रो नानीहरूले इन्टरनेसनल एउटा कम्पिटिसनको अडिसन गर्ने प्लेटफर्म चाहिँ सिक्किमभित्र पाउनु। अहिलेसम्म हाम्रो नानीहरू अडिसन गर्नका लागि कलकत्ता गएको हामीले सुनेको थियौँ, नेपाल गएको सुनेको थियौँ, वीरगन्जतिर गएको हामीले सुनेको थियौँ, सिलगढीतिर हामीले गएको सुनेको थियौँ। तर कहिले पनि यसरी इन्टरनेसनल कम्पिटिसनको अडिसन चाहिँ सिक्किममा हुँदैछ भनेर न त हामीले फेसबुकमा देख्नु पाएको थियौँ, न त हामीले पेपरतिरै पढ्नु पाएको थियौँ। तर आज है सम्माननीय मुख्यमन्त्रीको जुन परिकल्पनाले गर्दाखेरि हाम्रो नानीहरूले चाहिँ यो इन्टरनेसनल जुन चाहिँ डान्सिङ कम्पिटिसनको जुन चाहिँ यो क्लासिक अफ डान्स होइन, क्लास अफ डान्सको जुन चाहिँ यहाँ अडिसन हुन गइरहेको छ, यो चाहिँ सिक्किमभित्रै गर्नुपर्छ र सिक्किमको नानीहरूले सिक्किमभित्रै अडिसन गरेर चाहिँ उहाँले मौका पाउनुपर्छ भनेर एउटा महान सोच उहाँको भएको कारणले गर्दा यो भार चाहिँ उहाँले सिक्किम कल्चरल विङलाई जिम्मा दियो र कल्चरल विङले उहाँहरूलाई सम्पर्क गरेर यदि तपाईँहरूले त्यस्तो खालको इन्टरनेसनल प्लेटफर्मको एउटा यो कम्पिटिसनहरू गर्दैछ भने चाहिँ अडिसन गर्नु, उहाँहरूको अडिसन चाहिँ थियो तपाईँको पुणे, सिलगढी, कलकत्ता कहाँ कहाँ रहेछ र हामीले पनि बरु हामी तपाईँहरूलाई केही सपोर्ट गर्न चाहन्छौँ, तर हाम्रो नानीहरूको सुविधाको लागि, हाम्रो नानीहरूको फाइदाको लागि चाहिँ तपाईँहरूले सिक्किममा पनि अडिसन राखिदिनुपर्छ भनेर जुन प्रकारले हामीले उहाँहरूसँग एउटा रिक्वेस्ट गऱ्यौँ र उहाँहरूले हाम्रो रिक्वेस्टलाई समर्थन जनाएर उहाँहरूले हामीलाई पहिलोचोटि सिक्किममा पनि एउटा यो अडिसन गर्ने। अनि अर्को कुरो चाहिँ यसमा अघि हाम्रो के अरे कोअर्डिनेटर, स्टेट कोअर्डिनेटर सरले जुन भन्नुभयो अति नै राम्रो कुरो। यो भोटिङ सिस्टममा चाहिँ हामी पनि थाकिसकेको छौँ। हामी मात्रै होइन, तपाईँहरू थाकिसक्नु भएको छ हगि। हामीले अब यो भोटिङ भन्न साथ के जान्छ भन्दाखेरि चाहिँ भोटिङ मात्रै गर्दा त हुन्थ्यो, तर भोटिङ सँगसँगै पैसा रुपियाँको कुरा आउँछ। अनेस्टली मैले भनेको, हिजो अस्ति भर्खरै मात्रै हाम्रो एकजना बहिनीको लागि हामीले गऱ्यौँ यो एमजी मार्गमा है, र उहाँलाई पनि धेरै यस्तै फिनेन्सियलको कुराहरू आयो है। अनि त्योभन्दा अगाडि अहिले हालमा पनि हाम्रो भाइ बहिनीहरू 8-9 जना कम्पिटिसनमा पुगेको छ, एकदमै टप क्लासमा पुगिसकेको छ, उनीहरू फाइनल राउन्डतिर पुगिसकेको छ। तर उहाँहरूको पनि प्रब्लम त्यही आउँदैछ अहिले। अब उहाँहरूलाई भोट गर्नुपर्ने, अब भोट भन्ने साथ भोटको पछाडि पैसाकै कुरा आउँछ। तर यो चाहिँ यस्तो खालको प्लेटफर्म हामीले पायौँ जसमा चाहिँ भोटिङ सिस्टमको कुरै छैन यहाँ। अनि भोटिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोटिङमा चाहिँ उहाँको ट्यालेन्टलाई मात्रै हेरिँदैन। यो तपाईँहरूलाई पनि थाहा भएको कुरो, सबैलाई थाहा भएको कुरो हो। आफन्त चेप्ने कुरा है, नजिकको साथीको कुरा, उहाँको ट्यालेन्टदेखि लिएर अरू भिन्न भिन्नता कुराहरूलाई लिएर चाहिँ भोट हाल्ने गर्छ। तर यो प्लेटफर्म चाहिँ कस्तो पायो भने यो जम्मै कुरोलाई छोडेर खालि उहाँहरूको आफ्नो ट्यालेन्टलाई मात्रै हेरेर जजहरू, एकदम इन्टरनेसनल क्लासको जजहरू, ख्यातिप्राप्त उहाँ कलाकारहरू, उहाँहरू एकदमै ठुलो, उहाँहरू ठुलो अवधामा अब यो प्रोफेसनल उसमा बस्नु भएकोहरूले जज गरेर निकाल्ने कुरा हो। त्यसले गर्दाखेरि हामीलाई भोटिङको अपिल गर्ने, पैसा रुपियाँ बटुल्ने, त्यो गाउँ गाउँ बजार बजार गएर हामीले त्यो गर्ने कुरा आउँदैन। उहाँहरूलाई त्यो जजेसहरूले उहाँहरूको प्योरली ट्यालेन्टलाई हेरेर कदर गरेर उहाँहरूलाई निकाल्ने हो। यो एकदमै राम्रो प्लेटफर्म पाउनु भएको छ। अनि अर्को कुरो चाहिँ के छ भने सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ के भन्नुभएको छ भने हाम्रो नानीहरूलाई, अघि हाम्रो नानीहरूलाई हामीले यहाँ मात्रै होइन नेसनल इन्टरनेसनलसम्म पुर्याउनुपर्छ भनेर एउटा उहाँको जुन पहल थियो, एउटा त सक्सेस भएर गएको छ। जस्तो प्रकारले तपाईँहरूलाई थाहा छ ज्याक्सन डोमा लामा, है आज ज्याक्सन डोमा लामा एउटा सिक्किमको सानो एउटा स्टेटबाट सम्माननीय मुख्यमन्त्री महोदयकै पहलमा, उहाँकै नेतृत्वमा विभिन्न सङ्घ संस्थाले उहाँलाई सपोर्ट गर्दाखेरि आज उहाँ नेसनल इन्टरनेसनल प्लेटफर्मतिर पुग्दैछ। अहिले ज्याक्सन डोमाले सिक्किममा मात्र नभएर अहिले नेसनल इन्टरनेसनलसम्म नाम कमाइसकेको छ। अनि त्यस्तै उदाहरणहरू हामीले निकाल्नुपर्छ। यो होइन कि गाउने बजाउने मात्र नभएर नाच्ने भयो, खेलकुदमा भयो, हरेक क्षेत्रमा हाम्रो सिक्किमको नानीहरू चाहिँ इन्टरनेसनल लेभलमा पुग्नुपर्छ भन्ने उहाँको विचार। र त्यो विचार सँगसँगै यो यति राम्रो प्लेटफर्म पाउँदा चाहिँ म यहाँबाट के भन्न चाहन्छु भने जति पनि यो जुन चाहिँ मिडियाबाट हेर्नुहुने महानुभावहरूलाई है, प्यारेन्ट्सहरूलाई, विशेष गरी प्यारेन्ट्सहरूलाई, तपाईँहरूको नानीहरूको ट्यालेन्ट छ, यो ट्यालेन्टलाई चाहिँ एउटा सानो जग्गामा मात्र सीमित नराखेर हामीले सम्माननीय मुख्यमन्त्रीको जुन उच्च कोटिको विचारले गर्दाखेरि इन्टरनेसनल लेभलको स्ट्यान्डर्डको यहाँनिर अडिसन हुन गइरहेको छ। तपाईँहरूको नानीहरूलाई यो मञ्चमा पठाइदिनुहोस्। अघि हाम्रो कोमल म्याडमले भनेको जस्तो जित्नै पर्छ भन्ने होइन, यसमा आएर यो फर्स्टै हुनुपर्छ, मेरो नानीले जित्नुपर्छ, मेरो नानी फर्स्ट हुनुपर्छ भन्ने उद्देश्यले होइन। तर यो प्लेटफर्म जुन आज क्रिएट भएको जुन चाहिँ प्लेटफर्म छ, यो यति हाई क्लासको प्लेटफर्म छ, त यो प्लेटफर्ममा आएर उहाँहरूको जुन प्रकारको कला देखाउनु पनि एउटा ठुलो भाग्यमानी ठान्नुपर्छ अघि। त्यस कारणले गर्दाखेरि सबैजनालाई म अनुरोध गर्न चाहन्छु, जो जो पनि हामी हाम्रो सानो सानो गाउँमा बसेको लुकेको कलाहरू भएको हाम्रो नानीहरू हुनुहुन्छ, अनि हाम्रो डान्स गर्ने अति हाम्रो साथीभाइहरू भयो अथवा हाम्रो बहिनीहरू भाइहरू जो पनि हुनुहुन्छ, त्यस दिन 29 र 30 तारिक होइन, ए सरी 28 र 29 तारिक हामीले यहाँ तपाईँहरूको लागि मञ्च तयार गरिदिएको छौँ र बाहिरबाट जजहरू पनि आउनुहुँदैछ, एकदमै उहाँहरू एकदमै पपुलर जजहरू आउनुहुँदैछ है। उहाँहरूले तपाईँहरूलाई सेलेक्सन गर्छ अनि उहाँहरूको अगाडि तपाईँहरूले आफ्नो ट्यालेन्ट देखाउनु एउटा ठुलो भाग्यको कुरा हो। र यसमा अर्को सम्माननीय मुख्यमन्त्रीले एउटा अति नै राम्रो, अति नै सराहनीय काम भएको छ, यो तपाईँहरूलाई म यहाँबाट घोषणा गर्न चाहन्छु। र हरेक जग्गा एउटा सिस्टम हुन्छ, हरेक जग्गा अडिसन गर्नु जाँदाखेरि फर्म फिलअप गर्ने, अडिसन फिसहरू तिर्ने, अडिसनमा जाँदाखेरि तपाईँहरूले त्यहाँ कति दुःख पाएको देख्छु। यो जम्मै कुरोलाई हेर्नुहोस् त, कति महान विचार उहाँ, कति एक्सपिरियन्स हुनुहुन्छ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय। यो जम्मै कुरोलाई उहाँले एनालाइज गरेर उहाँलाई सबै त्यो कुरोलाई हेरेर उहाँले के भन्नुभएको छ भने सिक्किममा हाम्रो सिक्किमको नानीहरूले जति पनि अडिसन गर्दाखेरि त्यो फीहरू तिर्नुपर्ने त्यो चाहिँ एकदमै फ्री गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि जति पनि यो अडिसन राउन्डमा आउने हाम्रो नानीहरू, भाइ बहिनीहरू, मेरो अति साथीहरू जो पनि हुनुहुन्छ, तपाईँहरूको लागि सिक्किम सरकारले अडिसनमा आउनुको लागि तपाईँहरूको यो फी जुन चाहिँ अडिसन फीहरू हुन्छ त्यो चाहिँ निःशुल्क गरिदिनु भएको छ। यो एउटा तपाईँहरूको लागि ठुलो एउटा सुनौलो मौका छ र त्यो पैसा तिरेर रेजिस्ट्रेसन गरेर अरू जस्तो त्यो उयसमा जाने होइन, तर सिक्किमको नानीहरूको लागि यो चाहिँ सिएम साहबले गरिदिनु भएको छ। र सँगसँगै तपाईँहरूको लागि अडिसनमा आउँदाखेरि है तिर्खा लाग्छ, भोक लाग्छ हाम्रो नानीहरू भनेर उहाँहरूलाई हामीले अलिकति प्याक लन्चहरू पनि हामी गर्ने, खाजापानीको बन्दोबस्त पनि गर्ने, त्यो पनि हामीले एउटा जिम्मा लिएको छौँ। अनि तपाईँहरूको लागि यति फेसिलिटी दिएको छ हामीले, तपाईँहरू आउनुहोस्, आएर यो अपर्च्युनिटीलाई चाहिँ तपाईँहरूले नगुमाउनुहोस् भन्न चाहन्छु। अनि अघि टेक्निकल कुरा त हाम्रो मनोज सरले भन्नुभयो, यता मनोज सरले पनि भन्नुभयो है। र स्टुडेन्ट जो पार्टिसिपेन्ट मात्र नआएर तपाईँहरूको प्यारेन्ट्सहरूलाई पनि लिएर आउनुहोस् हगि, तपाईँहरूको प्यारेन्ट्सलाई पनि ल्याउनुहोस्। सेकेन्ड डेको दिन चाहिँ हाम्रो नेसनल इन्टरनेसनल के अरे हाम्रो आर्टिस्टहरू जुन चाहिँ जजेस भएर आउनुहुँदैछ है, आसामबाट हाम्रो बहिनी एउटा DID होइन मा लिटल च्याम्पमा विनर भएको उहाँलाई पनि हामीले बोलाएको छौँ, उहाँ पनि आउनुहुँदैछ। र यो सेलेक्सनको कार्यक्रम सकेर तपाईँ हामीलाई एउटा मनोरञ्जन दिनको लागि अथवा हाम्रो रिक्वेस्टमा उहाँहरूलाई हामीले भनेको छौँ र तपाईँ हामीलाई एउटा सानो इन्टरटेनमेन्ट दिनुको लागि चाहिँ उहाँहरूको पर्फर्मेन्स पनि हुँदैछ। जस्तो हाम्रो यहाँ दुईजना भाइहरू हुनुहुन्छ है, के भन्छ, समर्पण लामा र नर्बु लामा, सँगसँगै हाम्रो बहिनी फ्लोरिना गोगै, उहाँहरूले पर्फर्मेन्स पनि दिनुहुँदैछ। अनि उहाँहरूको पनि एउटा पर्फर्मेन्स हेरेर हामीले आनन्द उठाइदिने भन्नु म चाहन्छु। र अन्तिममा फेरि म एकचोटि भन्न चाहन्छु तपाईँहरू सबैलाई हाम्रो यो मिडियाको मार्फतबाट त्यस दिन तपाईँहरू घरमा नबसिदिने, सबैले जो चाहिँ रुचि राख्नुहुन्छ डान्स गरेर म केही गर्छु, म विश्वलाई म चिनाउँछु, मेरो कदर मेरो ट्यालेन्टलाई म विश्वमा चिनाउन चाहन्छु, अथवा म केही हुन चाहन्छु, म यो कोरियोग्राफर हुन चाहन्छु यो लाइनबाट, अथवा म केही गर्नु चाहन्छु भन्ने सोच राखेको नानीहरू, भाइहरू, बहिनीहरू तपाईँहरू सबै यो दिन आउनुहोस्। यो तपाईँहरूलाई एउटा राम्रो प्लेटफर्म पाएको छ र यो प्लेटफर्म चाहिँ सम्माननीय मुख्यमन्त्रीले तपाईँहरूलाई दिनुभएको छ र सम्माननीय मुख्यमन्त्रीलाई पनि तपाईँहरूले धन्यवाद दिनुहोस्। अनि हामी पनि सम्माननीय मुख्यमन्त्रीलाई अति हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा हाम्रा सबै यो हेरिरहनु भएको दर्शकहरूलाई फेरि एकचोटि तपाईँहरू आइदिनुहोस् भन्ने म अनुरोध गर्दै मेरो कुरा यहाँ राख्न चाहन्छु। धन्यवाद।
हुन्छ होइन?
यो होइन, यो टेक्निकल यता हेर्नुहोस्।
होइन, कोमल।
इम्पोर्टेन्ट कुरा एड गर्न चाहेँ, जति पनि डान्सर्सहरू हुनुहुन्छ, हाम्रो आर्टिस्टहरू भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई यो जानकारी दिन चाहन्छु कि तपाईँहरूले सोलो पर्फर्म गर्दा पनि भयो, डुएट गर्दा पनि भयो, ट्रायो गर्दा पनि भयो या ग्रुप गर्दा पनि भयो, त्यो तपाईँहरूले नै डिसाइड गरेर गर्दाखेरि हुन्छ। अनि स्पेसली तपाईँहरूले डान्स रेडी गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो फोक, किनभने हामीले फोकलाई नै हामीले अलिकति प्रोत्साहन गर्नुपर्ने हुन्छ, किनकि हामीले गरेनौँ भने पनि कसले गरिदिने हगि हाम्रो फोक। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो स्पेसली फोकमा नै हामीले यो कम्पिटिसन चाहिँ राखेका छौँ। अनि तपाईँहरूले फोक फ्युजन गर्दा पनि भयो, तपाईँहरूको जुन चाहिँ फोटे छ त्यसलाई चाहिँ हामीले अलिकति फ्युज चाहिँ केमा गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले तपाईँहरूले चाहिँ यो हाम्रो ट्रेडिसनलमा गर्नुपर्ने हुन्छ।
फोक फ्युजन गर्छ।
अनि तपाईँहरूले ट्रेडिसनल र आफ्नो जुन चाहिँ फोटे छ त्यसलाई फ्युजन गर्दा पनि भयो। अनि तपाईँहरूको टाइमिङ हामीले डेट त भन्यौँ 28 र 29, तर तपाईँहरूको टाइमिङ चाहिँ रहनेछ मनन केन्द्रमा 10 बजीदेखि लिएर, अनि तपाईँहरूले 10 बजी चाहिँ आएर चाहिँ रिपोर्ट गरेर चाहिँ त्यहाँबाट चाहिँ हाम्रो तपाईँहरूको कम्पिटिसन चाहिँ यसरी चाहिँ हाम्रो स्टार्ट हुनेवाला छ।
इभिनिङ कति बजी छ?
यो डिपेन्ड गर्छ तपाईँको कन्टेस्टेन्ट, अनि त्यो दिन यदि त्यो दिन सक्नु पर्यो भनेदेखि हामी 5-6 बजीसम्म गर्छौँ होला।
कतिको पार्टिसिपेट हुन्छ
अदरवाइज भोलिपल्ट पनि गर्नु पऱ्यो भने सायद हामी अलिकति छिट्टै छोडिदिनु सक्छौँ। अब कन्टेस्टेन्ट
Age, yes.
Age group चाहिँ सायद अहिले कन्फर्म भएको छ सर,
एज लिमिट चाहिँ यसमा छैन, किनभने यो जुन चाहिँ यो प्लेटफर्म यो रेडी भएको छ, यसमा विशेष गरेर अहिले कोमल म्याडमले भन्नुभएको जस्तो हाम्रो जुन चाहिँ लोक संस्कृति छ, लोक नृत्य छ, यसलाई वर्ल्डको प्लेटफर्ममा लाने जुन चाहिँ एउटा छ उद्देश्य छ, त्यसले गर्दाखेरि हामीले यसलाई फोक डान्सलाई, लोक नृत्यलाई फ्युजनसँग हामीले पर्फर्म गर्ने हो या कम्पिटिसनमा राख्ने हो। त्यस कारणले गर्दाखेरि यसमा अहिलेसम्म चाहिँ एज लिमिट चाहिँ छैन, तर पर्फर्म गर्नु सक्नुहुनेछ, जो बेस्ट छ उहाँ अगाडि जानुहुनेछ।
यो गान्तोकको अडिसन छ नि, यसको के फर यो सिक्किमको लागि मात्रै हो कि बाहिरबाट पनि आउँछ?
यो मैले अघि भनिहालेँ, यसमा गान्तोकको यो भेन्यू गान्तोकमा छ, अनि स्पेसली एसकेएम कल्चर विङले सिक्किमको पार्टिसिपेन्टको लागि गरेको थियो, तर यो चाहिँ यसरी यसको दायरा फैलिएर गयो। अनि फैलिएर किन गयो भने चाहिँ अहिले अरू जग्गा कम्पिटिसन मतलब अडिसन भइसकेको छ र सिक्किममा बाहिरकोले पनि यहाँ आएर मतलब आफ्नो कम्पिटिसन यहाँ गर्नुहुनेछ। त्यसले गर्दाखेरि यसको दायरा चाहिँ खोलिएको छ। अब यो चाहिँ हाम्रो यहाँको कलाकारहरूको लागि पनि एउटा मौका पनि हो, अनि उहाँहरूले पनि यो सोच्नु पऱ्यो कि अब यो चाहिँ सिक्किमकै भित्रको कलाकार उहाँको दाजुभाइ दिदीबहिनीसँग कम्पिटिसन हुँदैन, यो चाहिँ नेसनल इन्टरनेसनल पनि जानु सक्छ। त्यसले गर्दाखेरि यसको दायरा खोलिएकोले गर्दाखेरि यसमा बाहिर जस्तै मुम्बईबाट पनि आउँदैछ, पुणेबाट पनि आउँदैछ, अनि झारखण्ड, सिलगढीबाट त अलरेडी रेजिस्टर भइसकेको छ, कोलकाता, यसरी बिहारबाट, अनि हामीले सुन्दाखेरि सायद नेपालको यो बोर्डर एरियाको सिटीहरूबाट पनि आउन सक्ने चान्सेस छ।
बिहारबाट?
त्यसो त्यो टप 10 या अदरवाइज टप 15 त्यो चाहिँ मतलब सबै गरेर नै हुनेछ, not for Sikkim होइन।
होइन, सिक्किमबाट टप 10
सिक्किमको आफ्नै कोटा
सिक्किमको मात्रै।
सेलेक्सन हुन्छ।
बुझेँ, मतलब सिक्किम अडिसनमा टप 10 या तपाईँले रिक्वेस्ट गरेर गराउनु भएको छ, सो त्यसमा चाहिँ त्यो बाहिरसँग कम्पिटिसन गरेर जो जो हुन्छ त्यो नै हो है।
ए होइन, यसमा म अलिकति नो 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 होइन होइन, सिक्किमको आफ्नै कोटा 10 सम्म हुन्छ।
हजुर, होइन, त्यस्तो हुँदैन।
त्यो चाहिँ स्पेसल हामीले उहाँहरूको हाम्रो नानीहरूको लागि गरेको। तर बाहिर जस्तै उहाँहरू छुटेको छ नि, जस्तो हामीलाई अहिले बिहारबाट पनि फोन आउँदैछ, त्यो चाहिँ उहाँहरू जहाँबाट कन्टेस्ट गर्छ त्यो उतै जान्छ, त्यो उतै जान्छ। हाम्रो चाहिँ खालि सिक्किमकै नानीहरूको लागि।
त्यही बुझ्नु।
हजुर, तर उनीहरूलाई पनि ओपन राखिदिएको छ। जस्तो उहाँहरू त्यो जग्गामा, जस्तो उहाँहरूको जग्गामा गरिएन, छुट्टियो अनि उहाँहरूको लागि लास्ट अडिसन रनमा चाहिँ उनीहरूलाई एक्स्ट्रा निकालेर उहाँहरूलाई पनि पार्टिसिपेट गर्नु दिन्छ। त्यो भन्नु। हजुर, रेजिस्ट्रेसन फी चाहिँ खालि सिक्किमको होइन, हाम्रो रेजिस्ट्रेसन फी नै छैन नि।
रेजिस्ट्रेसन फ्री चाहिँ सबैको लागि हो।
होइन, रेजिस्ट्रेसन गर्नुको लागि
रेजिस्ट्रेसन
हाम्रो सिक्किमको लागि चाहिँ रेजिस्ट्रेसन छैन।
अरू चाहिँ उनीहरू बाहिरबाट आउँछ, चाहिँ उनीहरू गरेरै आउँछ।
उनीहरूको त बाहिर उनीहरूको अब उनीहरूको उयसमा छ। यहाँ चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयले चाहिँ अब आफ्नो नानीहरू भनेर माया गरेर उहाँले रेजिस्ट्रेसन फी चाहिँ।
प्रोसेस चाहिँ यो हो। यसमा हामीले चाहिँ खासमा हामीले क्युआर कोड जेनेरेट गर्दै थियो, तर अब यसमा सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभए अनुसारले यसमा हामीले फिस उयो गरेको छैन। उहाँहरू जति पनि सिक्किमको नानीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी हाम्रो नम्बर हामी अहिले तपाईँहरूलाई सबैलाई दिनेछौँ, हाम्रो जति पनि छ, र थ्रु नम्बरै उहाँहरूले रेजिस्ट्रेसन गर्नुहुन्छ, हामी एन्ट्री गर्छौँ, उहाँहरू आएर आफ्नो जे जे रिक्वायरमेन्ट डकुमेन्ट हामी भन्छौँ त्यो अनुसारले आएर उहाँहरूले गर्नु सक्नुहुनेछ। तर बाहिरको जति पनि यही हजुरको च्यानलको माध्यमबाट यदि बाहिरबाट कसैले पनि रेजिस्ट्रेसन माग्नुहुन्छ भने उहाँहरूको लागि फेरि हामी जुन अरू जग्गाको छ त्यो अनुसारले उहाँहरूले सर्टन एउटा फिस चाहिँ उहाँहरूले पे गर्नुपर्छ। त्यसको बादमा उहाँहरूले यहाँ एन्ट्री पाउँछ।
यो फाइनल कहिले हुन्छ र यसको क्यास प्राइजहरू
जो हुन्छ त्यो काठमाडौँमा हुन्छ, त्यसको डेट फाइनल भइसकेको छैन अहिले, भेन्यूहरू सबै फाइनल भइसकेको छ। डेट चाहिँ अब यहाँदेखि गएर, किनभने अहिले यो रेनी सिजनले गर्दा कतिवटा के हुनसक्छ, त्यसले गर्दा तर विदिन 2 मन्थ नै हुन्छ यो फिनाले। तर अब यसको जुन चाहिँ अघि तपाईँले अहिले जुन कुरा राख्नुभयो एकदम सही कुरा राख्नुभयो, यसमा कलाको कदर छ र यसमा क्यास प्राइजको जुन कुरा गर्नुहुँदैछ, यसमा क्यास प्राइज भन्दा पनि क्यास प्राइज पनि छैन नगर्ने होइन, उहाँहरूलाई क्यास प्राइज पनि राखिएको रहेछ, तर उहाँहरूलाई त्योभन्दा बेसी चाहिँ जुन प्लेटफर्म प्रोभाइड गर्नुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट छ। किनभने अहिलेसम्म क्यास प्राइज थापेर आउने धेरै च्याम्पियनहरू हुनुहुन्छ है, जो भोटिङको माध्यमबाट भएर सेलेक्सन भएर आएको छ। तर अहिले यो मैले अघि नै तपाईँलाई भनिसकेको छु, यो जुन ट्यालेन्टको हन्ट भइरहेको छ यसमा चाहिँ एकदम प्योरली ट्यालेन्टकै मात्रै कदर हुनेछ र भोलिको दिनमा गएर फिनालेमा जो पनि यसको विनर हुनेछ उहाँले जुन पाराले हाकिम एन्टरटेनमेन्टले एउटा राखेको छ प्रावधान, त्यो अनुसारले उहाँले हुनसक्छ क्यास प्राइज विथ ट्रफी। तर त्योभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने त्यसको बादमा चाहिँ उहाँहरू इन्टरनेसनल प्लेटफर्ममा यही यो समूहको माध्यमबाट इन्टरनेसनल प्लेटफर्ममा जाँदैछ। त्यस कारणले गर्दाखेरि यो जुन यो कम्पिटिसन छ, यो कम्पिटिसन चाहिँ एकदमै कलाकै लागि र कलाद्वारा नै यो तयार पारिएको छ यो प्लेटफर्म। त्यसले गर्दाखेरि यसमा क्यास प्राइज भन्दा बेसी स्टेजलाई माइना राख्नेछ, हजुर, करियरलाई माइना राख्नेछ।
करियरलाई,
यो फिनाले चाहिँ हामी सिक्किममा माग्दैछौँ। यो हामीले कुरा चाहिँ चलाइसकेका छौँ। अब है फ्युचरमा के हुन्छ, तर यसको हामीले कुरा चाहिँ चलाइसकेका छौँ।